तपाईहरुले यस्ता राम्रा कम्पनीहरू किन्न छुटाउनु भयो भने तपाईहरुले जीवनभर पछुताउनु पर्ने हुन्छ र तपाईहरु एकदम लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ र विगतमा र अब आउने दिनमा पनि सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने कम्पनीहरू तपाईहरुलाई चाहिएको छ भने यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र हामीले चाहिँ आज टप 5 कम्पनीहरू जसको विगतको 5 वर्षहरूमा सबैभन्दा धेरै नेप्सेकै हिस्ट्रीमा सबैभन्दा धेरै डिभिडेन्ड दिएका कम्पनीहरू ल्याएका छौँ र आगामी दिनमा पनि यी कम्पनीहरूले चाहिँ राम्रो नाफा तपाईहरुलाई दिन सक्छन् र आजको दिनमा मार्केट घटेको बेलामा तपाईहरुले यी कम्पनीहरू एकुमुलेट गरेर राख्नुभयो भने चाहिँ आगामी दिनमा चाहिँ तपाईहरुलाई एकदमै धेरै नाफा हुने चान्सेस रहेको छ। र यी कम्पनीहरू कर्पोरेट गभर्नेन्स, यो कम्पनीहरूको सुशासन भनौँ, यो कम्पनीहरूको नेटवर्थ, कमाई भनौँ, इपिएस भनौँ, सबै उत्कृष्ट रहेका छन्। यस्ता कम्पनीहरू तपाईँले किन्न छुटाउनै हुँदैन र तपाईँहरूले यस्ता कम्पनीहरू किन्न छुटाउनु भयो भने चाहिँ तपाईँहरूले पछुताउनु पर्छ है त। र तपाईँहरूले यो भिडियोमा चाहिँ टप 5 कम्पनीहरू, यस्ता कम्पनीहरू दिनेछ जसमा चाहिँ हामीले टप कति टोटलमा चाहिँ 5 वर्षमा कति डिभिडेन्ड दिए र एभरेजमा कति डिभिडेन्ड दिए भन्ने बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ हामीले हिजोको विनर एकजनालाई चाहिँ हामीले पेमेन्ट गरिसकेका छौँ, रिचार्ज पठाइसकेका छौँ भने दुईजना चाहिँ एकजना सम्पर्कमा आउनुभएको थियो र उहाँले चाहिँ मेरो टिकटक छैन भनेर चाहिँ भन्नुभएको थियो र मैले उहाँलाई चाहिँ इमेल आइडी चाहिँ दिएको थिएँ जसमा चाहिँ उहाँले चाहिँ आफ्नो नम्बर चाहिँ पठाउनु पर्ने हुन्छ, तर अहिलेसम्म उहाँले पठाउनु भएको छैन भने अर्को एकजना हुनुहुन्छ, उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। तपाईँहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो मेरो टिकटक आइडी रहेको छ, यो टिकटक आइडीमा आएर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ हामीलाई हौसला प्रदान गर्नुहोला। र हामी पनि टिकटकमा 10,000 फलोवरको नजिक रहेका छौँ भने त्यो हामीले युट्युबमा नै छोटो समयमै 1000 फलोवर्स चाहिँ 1000 सब्सक्राइबर चाहिँ पाइसकेका छौँ। सबैलाई हामी धन्यवाद दिनेछौँ र अब हामी आजको भिडियो सुरु गरौँ। र पहिलो कम्पनी रहेको छ सोल्टी होटल लिमिटेड है त। यो कम्पनीको अहिले इपिएस रहेको छ 5.92, बुक भ्यालु 26 रहेको छ भने पी रेसियो यसको 84 रहेको छ। र होटल सेक्टरमा यो one of the best company मानिन्छ। र डिभिडेन्ड, टोटल डिभिडेन्ड 5 वर्षमा यसले डिभिडेन्ड कति कति दियो त भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो वर्ष 31%, त्योभन्दा अघिल्लो वर्ष 36, 31, 26, 26 गरेर चाहिँ पछिल्ला 5 वर्षमा एकदम राम्रो डिभिडेन्ड तपाईँहरूलाई 20-25% भन्दा पनि माथि डिभिडेन्ड सबै दिएका छन्। तपाईँहरू यदि किन्न चाहनुहुन्छ भने होटल सेक्टरबाट यो कम्पनी चाहिँ चुज गर्न सक्नुहुनेछ। र टोटलमा चाहिँ सोल्टी होटलले कति पर्सेन्ट बोनस दियो त 5 वर्षमा भन्दाखेरि चाहिँ टोटलमा चाहिँ 152% र एभरेजमा चाहिँ एभ्री इयर 30.52% चाहिँ यसले डिभिडेन्ड दिएको छ। र अर्को कम्पनी रहेको छ तपाईँले छुट्याउने नहुने, यदि तपाईँहरू क्यास डिभिडेन्डमा फोकस गर्दै हुनुहुन्छ भने चाहिँ एनटिसी चाहिँ तपाईँले छुट्याउनै हुँदैन। यसको इपिएस अहिले पनि 46 रहेको छ, बुक भ्यालु 539 रहेको छ र पछिल्ला 5 वर्षमा चाहिँ यसले 30, 30, 40, 40, 40 गरेर चाहिँ बोनस एकदम राम्रो बोनस दिएको छ। कुनै पनि वर्ष 30% भन्दा मुनि यसले बोनस दिएको छैन। र टोटलमा कुरा गर्दाखेरि चाहिँ यसले टोटलमा 180% तपाईँलाई डिभिडेन्ड बाँडिसकेको छ 5 वर्षमा भने एभरेजमा 36% चाहिँ तपाईँहरूलाई बोनस बाँडिसकेको छ। र आगामी दिनमा यो वर्ष पनि यसले 25-30%, 30देखि 40% त स्योर सर्ट डिभिडेन्ड 100% चाहिँ यो कम्पनी तपाईँले यो वर्ष किन्न सक्नुहुन्छ है। तर अर्को रहेको छ 3 नम्बरमा हिमालयन डिस्टिलरी लिमिटेड, यसको चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड, यसको चाहिँ इपिएस अहिले 24.31, बुक भ्यालु 120, पी रेसियो 47 रहेको छ। यो one of the best company, यो पछिल्लो बुलको लिडर हो। यो 7000सम्म पुगेको थियो पछिल्लो वर्ष। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 25, 20, 25, 70, 100, 25%भन्दा मुनि, 20%भन्दा मुनि यसले अहिलेसम्म डिभिडेन्ड बाँडेकै छैन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ अहिले यो अलिकति लो प्राइसमा पनि आएको छ, धेरै घटेर तल आएको छ। तपाईँले यो कम्पनी पनि अहिले किनेर राख्न सक्नुहुन्छ भने यसले टोटलमा कति पर्सेन्ट डिभिडेन्ड दियो त पछिल्लो 5 वर्षमा भने 240% तपाईँहरूलाई बोनस बाँडिसकेको छ, एभरेजमा 48%। हेर्नुहोस् त, यस्तो राम्रो कम्पनी तपाईँहरूले समयमै किनेर राख्नुभएको भए तपाईँलाई एकदम धेरै नाफा अहिलेसम्म भइसक्यो, त्यही पनि अहिले पनि किन्न सक्नुहुन्छ है त। र अर्को कम्पनी रहेको छ बोटलर्स नेपाल तराई लिमिटेड, यसको चाहिँ प्राइस अलिकति हाई नै छ, तर पनि हेर्न सक्नुहुन्छ बुक भ्यालु एकदम राम्रो 3021, एकदम उत्कृष्ट, इपिएस 223 रहेको छ यसको इपिएस। र पछिल्लो 5 वर्षमा यसले कति कति डिभिडेन्ड दियो भन्दाखेरि चाहिँ 50, 60, 60, 40, 25 गरेर चाहिँ यसले डिभिडेन्ड दियो, 25%भन्दा कम अहिलेसम्म दिएको छैन। र 50, 60, 60 गर्दाखेरि चाहिँ यसले पछिल्लो 5 वर्षमा कति डिभिडेन्ड दियो त भन्दाखेरि हेर्दाखेरि यसले 205% चाहिँ डिभिडेन्ड दिएको छ र एभरेजमा हेर्दाखेरि चाहिँ 41% तपाईँहरूलाई डिभिडेन्ड दिइसकेको छ। यस्ता कम्पनीहरू चाहिँ तपाईँले छान्नी छानी किन्नुपर्ने हुनेछ र अलिकति घटेको बेलामा चाहिँ तपाईँहरूले किनेर राखेको भए यसले एकदम राम्रो प्रफिट दिन सक्थ्यो। र अर्को कम्पनी रहेको छ युनिलिभर नेपाल। यो चाहिँ टप कम्पनी हो डिभिडेन्डको लागि र इपिएस अहिले 935 रहेको छ, बुक भ्यालु 4627 रुपियाँ रहेको छ, पी रेसियो 49 रहेको छ यसको। र यो चाहिँ one of the best company in NEPSE भन्दा पनि फरक पर्दैन। र पछिल्ला 5 वर्षमा यसले चाहिँ 1842, 1714, 1580, 1215, 650 गरेर चाहिँ यसले एकदम एकदम राम्रो यसले डिभिडेन्ड बाँडेको छ र क्यास डिभिडेन्डको लागि चाहिँ यो कम्पनी जानिन्छ है त। र अर्को रहेको छ यसको टोटलमा चाहिँ 7001% हेर्नुहोस् त, एकदम उत्कृष्ट, एभरेजमा 1400.2% चाहिँ यसले डिभिडेन्ड बाँडेको छ पछिल्लो 5 वर्षमा भने यो कम्पनी चाहिँ एकदम यो नेपाल स्टक एक्सचेन्जकै नेप्सेकै सबैभन्दा महँगो कम्पनी पनि हो। र तपाईँहरूलाई चाहिँ एउटा टिप्स दिन चाहन्छौँ हामी, तपाईँहरू लङ टर्मको लागि यदि सेयर खरिद गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्ता यस्ता खालका कम्पनी जुनले चाहिँ रेगुलर डिभिडेन्ड दिन्छ, एकदम हाई डिभिडेन्ड दिन्छ, फन्डामेन्टली एकदम स्ट्रङ छ यो कम्पनीहरू, यिनीहरूको म्यानेजमेन्ट गुड छ, गुड म्यानेजमेन्ट भएको कम्पनीहरू। यदि गुड म्यानेजमेन्ट नहुने भने त यस्तो राम्रो इपिएस र यस्तो राम्रो अर्निङ त यो कम्पनीहरूले गर्नै सक्दैन नभएको भए होइन। गुड कर्पोरेट गभर्नेन्स भएको, सुशासनहरू त्यो एकदम राम्रो, टाइमली चाहिँ वित्तीय विवरणहरू चाहिँ यसले प्रकाशन गरेर चाहिँ रिपोर्टहरू प्रकाशन गर्छ। गुड इपिएस, राम्रो इपिएस, एभ्री इयर चाहिँ राम्रो इपिएस भएको कम्पनीहरू, यस्ता यस्ता कम्पनीहरू तपाईँले छान्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम लङ टर्ममा एकदम प्रफिट हुन्छ। तपाईँहरूले यो कम्पनी 5 वर्ष अगाडि किन्नुभएको त हेर्नु त कति पर्सेन्ट बोनस पाउनुहुन्थ्यो। त्यही भएर यस्ता यस्ता कम्पनीहरू चाहिँ तपाईँले अहिले नै चुज गरेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई आगामी दिनमा चाहिँ एकदम प्रफिट हुन्छ है त। यीमध्येका दुईवटा कम्पनी चाहिँ अलिकति महँगो भए पनि अरू कम्पनीहरू चाहिँ अहिले तपाईँहरूको बाइङ रेन्जमै होलान्। एनटिसी भयो, तपाईँहरूको एचडिएल भयो, सोल्टी होटल भयो, यस्ता कम्पनीहरू चाहिँ तपाईँले किनेर राख्नुपर्छ। र तपाईँहरूले सबै पैसा चाहिँ एउटै कम्पनीमा चाहिँ खनाउनु हुँदैन। तपाईँहरूले पोर्टफोलियो डाइभर्सिफाई गर्नुभयो भने चाहिँ तपाईँहरूले यदि कम्पनी त्यो डुब्यो भने पनि तपाईँहरूको चाहिँ पैसा सबै डुब्दैन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले लङ टर्मलाई कम्पनी छान्दाखेरि चाहिँ मेनली तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मेरो अब व्यक्तिगत सजेसन अनुसार चाहिँ जुन कम्पनीले चाहिँ लङ टर्मलाई जस्तै 5-10 वर्षलाई तपाईँहरू कम्पनी खोज्दै हुनुहुन्छ भने जुन कम्पनीले चाहिँ बोनस सेयर चाहिँ धेरै दिन्छ त्यो कम्पनी चाहिँ तपाईँहरूले चाहिँ फोकस गर्नुपर्छ। र प्रायः चाहिँ हामीले देखेको अनुसार चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ उनीहरूलाई चाहिँ पैसा चाहिरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयरहरूमा चाहिँ फोकस गर्छ। त्यही भएर इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।